Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विनाशकारी भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण सम्पन्न पश्चिम बाहेकका तीनवटा मोहडाको प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। उद्घाटनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यही भवनमा सर्ने जनाइएको छ। भूकम्पले भवन क्षतिग्रस्त भएपछि देशको प्रमुख कार्यकारीको कार्यालय सिंहदरबार परिसरकै तत्कालीन स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले प्रबलीकरण मार्फत भवनलाई भूकम्पबाट सुरक्षित रूपमा पुनर्निर्माण गरिएको बताएका छन्। हामीले मौलिक संरचना तथा शैलीलाई कायम राखी भूकम्प प्रतिरोधी हुने गरी पुनर्निर्माण गरेका हौँ। अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा रहने गरी हालको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मौजुदा सङ्गठन संरचना अनुसार कार्यकक्ष तथा बैठक कक्ष निर्माण गरिएको छ, उनले भने। पुनर्निर्माण सम्पन्न भई उद्घाटन हुन लागेका मोहडा विषम 2030 को आगलागीमा परेपछि विषम 2037मा नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री प्रयोग गरी पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको थियो। भौतिक प्रबलीकरणपछि अत्याधुनिक सुविधा सम्पन्न बनाउन भवनमा आपतकालीन तथा अग्नि नियन्त्रण संयन्त्रका अतिरिक्त कार्यालयमा 24 घण्टा उपलब्ध हुने ताजा हावासहितको वातानुकूलन प्रणाली जडान गरिएको हो। सिंहदरबार पुनर्निर्माण कार्यान्वयन गराइरहेको प्राविधिक मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना निर्देशक श्यामकिशोर सिंहका अनुसार दुई चरणमा ठेक्का व्यवस्थापन मार्फत यी मोहडाको पुनर्निर्माणमा हालसम्म मूल्य अभिवृद्धि कर बाहेक रु 87 करोड खर्च भएको छ। उत्तर, दक्षिण र पूर्व खण्डलाई नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री जस्तै सिमेन्ट, बालुवा, छत, बोर्डिङ, केमिकल प्रयोग गरी नयाँ रूपमा नबिग्रने गरी प्रबलीकरण गरिएको उनले जनाएका छन्। निर्माण कम्पनी शर्मा न्यू टेक्निकलले प्रथम चरणको काम गरेको हो भने शर्मा माइक्रोटेक न्यू टेक्निकल जेभीले दोस्रो चरणको काम गरेको हो। प्रबलीकरण भइरहेको र पश्चिम मोहडा आगलागीबाट बचेको पश्चिम मोहडाको पुरानै प्राविधिक तथा निर्माण सामग्री प्रयोग गरी प्रबलीकरण भइरहेको छ। यो भागलाई भत्काएर नयाँ बनाउने वा प्रबलीकरण गरी पुनर्निर्माण गर्ने विषयमा आवश्यक अध्ययन तथा विज्ञबीच छलफलले समय लिएको थियो। सम्पदा संरक्षणको दृष्टिकोणले पुरानै शैली र स्वरूपमै बनाउन प्रबलीकरण नै गर्न उपयुक्त भएको निष्कर्ष आएपछि प्राविधिकीकरणबाट प्रबलीकरण गर्ने कार्य भइरहेको छ। विषम 2076 असोज 27 गतेदेखि सुरु भएको पश्चिम मोहडाको पुनर्निर्माणको हालसम्म 50% प्रगति भइसकेको छ। मूल्य अभिवृद्धि कर बाहेक करिब रु 46 करोड 88 लाखमा शर्मा गौरी पार्वती न्यू टेक्निकल्स जेभीले पश्चिम भागको प्रबलीकरण गरिरहेको छ।